दिन्छ, तपाईँको बुढीलाई पनि दिन्छ। पेट भर्यो कि भरेन? अनि घर कहाँ नि तपाईँको?
कैलाली धनगढी।
तपाईँ कैलाली हो? ए बाबा, अनि
गेटा हो, गेटा।
तपाईँ पनि कैलालीको होइन?
मेरो माइती घर कैलाली जिल्ला हो।
मलाई थाहा छ, मैले चौधरी भन्ने बित्तिकै
अनि कैलाली गेटामा हो?
त्यो कहिले भनौँला मेरो परिस्थिति, म अहिले वान टेकमा छु, जारी गरे होइन, म गाडी कन्डक्टर हो सुदूरपश्चिमको, सुन्दर सुदूरपश्चिमको।
ए सुदूरपश्चिमको।
अहिले केही मेरो बाध्यता छ।
ल ठिक छ, यो सबैको बाध्यता छ होइन, यो सबैको बाध्यता छ। बाध्यतामा परेका मान्छेलाई खाना खुवाउने काम
हुन्छ छोरी, धन्यवाद छ तपाईँ हाम्रै गाउँले रहेछ। ए फेरि फोटो खिच्यो।
मानव सेवा नै सबभन्दा ठुलो धर्म हो। आज हामी हिन्दू धर्म, मुस्लिम धर्म, इसाई धर्मको कुरा गर्छौँ, तर त्योभन्दा पनि सबभन्दा ठुलो धर्म नै मानव धर्म हो। सडकका पेटीमा बस्ने कोही पनि भोको नाङ्गो नबस्नु परोस् भन्ने एउटा राज्यको एउटा मूल नारा पनि थियो। त्यो अनुसार राज्यले नियम कानुन पनि बनायो, तीन तहको सरकार पनि बन्यो, तर कानुन बनाउँदैमा, बलियो कानुन बनाउँदैमा त्यसलाई कार्यान्वयनको पाटो चाहिँ पक्कै पनि फितलो छ। के छ?
मेरो पूर्व उदयपुर गाई।
ए उदयपुर गाईघाट। अनि यहाँ के गर्नुहुन्छ?
अहिले काम गरिरहेको थियो, काम अहिले बन्द भएर बसिरहेको छ, होटलमै बसिरहेको छ।
अब के गर्ने, यस्तो बाध्यता छ, सबैको यस्तै छ। अब जुन भाइहरूले जुन महान कार्य गरिराख्नु भएको छ, बहुत महत्त्वपूर्ण कार्य हो है। अनि भाइहरूको कहाँ हो? धरान हो, पूर्वेली है। अनि हामी कसरी सबै देशभरिका सबै यस्ता खाना नपाएका भोक भोकैले काम गर्ने अवस्था छैन नि, उहाँहरूको लागि मनकारी हातहरूले जुन सहयोग गरिराखेको छ।
समाजमा समाजको निम्ति परिवर्तन गर्नको निम्ति हामीमै पनि एउटा मानवताको चाहिँ एउटा जुन सोच हुन्छ, हाम्रो भित्रको जुन सोच छ, एउटा सकारात्मक सोच हुन्छ, मानिसले सहयोग गर्नुपर्छ भन्ने भावना जुन हुन्छ, त्यो भावनालाई जागृत गर्नु जरुरी हुन्छ। बिस्तारै बिस्तारै हामीमा एउटा किसिमको जुन मानवताको सोच छ त्यो चाहिँ हराउँदै गइरहेछ। व्यक्तिगत सोचमा मैले कसरी पाउने, म कसरी अगाडि बढ्ने, मैले कसरी कमाउने, मैले कसरी खाने भन्ने एउटा
यता आउनु त सब किन थुप्रिने, किन थुप्रिने, भिडभाड नगरौँ न धेरै। उता खिच।
आउनु पर्यो है। केही साथीहरू पानी दिनको लागि आउनु होला, केही साथीहरू पानी दिनको लागि आउनु है प्लिज।
यहाँ खाना भइसक्यो।
साथी
बिन्ता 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 ग्लोभ्स दिएन, ग्लोभ्स दिएन, मास्क ग्लोभ पन्जा ल्याइदिनु न। माइक
माइक चलिरहेछ।
ओइ बुढा बिचमा हिँड।
हेलो हेलो, अलिकति फेरि गरौँ है, ठिक गरौँ है। हेलो, रूपमा खाना वितरण गरेको 12औं दिन भइसकेको छ। 12औं दिनसम्म आइपुग्दा हामीले धेरै त्यस्ता सर्वसाधारण जो दैनिक रूपमा ज्याला मजदुर गर्नुहुन्छ र उहाँहरूलाई लक्षित गर्दै यो खाना खुवाउने सम्पूर्ण पत्रकार मित्र जति पनि यहाँ जति पनि भोलिन्टियर साथीहरूलाई पनि म आग्रह क्रमशः अगाडि ल्याएर निकालेर राखिदिनु होला। आज हामी सायद अलि चाँडै पनि भएका छौँ जहाँसम्म लाग्छ मलाई। हाम्रो आज अलि चाँडै आएका छौँ जस्तो महसुस भएको छ, किनकि धेरै आउन बाँकी छ। हामीले हिजोदेखि अथवा 12औं दिनसम्म आइपुग्दा लागि एकदमै ठुलो कुरा पनि भन्न चाहन्छु। हामी अपेक्षा गर्छौँ भोलिको दिनमा यसरी रोड मानवहरूको विषयमा पनि उहाँहरूले संसदमा अथवा आफ्नो निकायमा आवाज उठाउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र त्यो अनुरूप नै आज दुवैजना महानुभावहरूलाई पनि म फेरि पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले यहाँहरूको लागि निरन्तर खाना बनाएर गङ्गा हल अगाडि आउने गरेका छौँ र धेरैको सङ्ख्यामा हामीले पनि सेयर गर्नेछौँ। र आज उपस्थित हुनुभएका मान्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल युट्युब पत्रकार सङ्घका अध्यक्षज्यू प्रकाश चन्द्र दाहाल पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले यहाँले स्वागत गरिदिनु होला। र त्यसै गरी यसै नेपाल युट्युब पत्रकार सङ्घका उपाध्यक्षज्यू भोजराज थापा पनि आज हामीसँग हुनुहुन्छ। उहाँले निरन्तर यो अभियानमा सुरुका दिनदेखि आजसम्म पनि सहयोग गर्दै आउनु भएको छ। त्यसै गरी सम्पूर्ण हाम्रा पदाधिकारीहरू जति पनि हुनुहुन्छ, हाम्रा सहयोगी मित्रहरू, सहकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि पनि यहाँले एकपल्ट जोरदार
धन्यवाद। म मास्क खोलेर बोल्नु। हाम्रो यस महान कार्यका अध्यक्षज्यू, नेपाल युट्युब पत्रकारको सम्पूर्ण पदाधिकारी मित्रहरू, जुन यो महान कार्यमा संलग्न सम्पूर्ण मनका धनी व्यक्तित्वहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। यो महान कार्यमा आज हामीलाई बोलाएर यो जुन सेवा गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई म हामी दुवै संसदको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। मानव सेवा नै सबभन्दा ठुलो धर्म हो। आज हामी हिन्दू धर्म, मुस्लिम धर्म, इसाई धर्मको कुरा गर्छौँ, तर त्योभन्दा पनि सबभन्दा ठुलो धर्म नै मानव धर्म हो। सडकका पेटीमा बस्ने कोही पनि भोको नाङ्गो नबस्नु परोस् भन्ने एउटा राज्यको एउटा मूल नारा पनि थियो। त्यो अनुसार राज्यले नियम कानुन पनि बनायो, तीन तहको सरकार पनि बन्यो, तर कानुन बनाउँदैमा, बलियो कानुन बनाउँदैमा त्यसलाई कार्यान्वयनको पाटो चाहिँ पक्कै पनि फितलो छ। आज हामी लकडाउनको चपेटामा छौँ। महामारीको जुन कोभिड-19 को महामारी रोगसँग लड्दैछौँ, सङ्घर्ष गर्दैछौँ, त्यसको बावजुद पनि जुन नेपाल युट्युब पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन जमर्को गर्नु भएको छ, त्यसको लागि सम्पूर्ण नेपाली जनताको तर्फबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। म सदैव समर्पित छु यहाँप्रति। कोही रोगले भन्दा पनि भोकले मर्नु नपरोस्। हामी मनकारी मनका धनी, सम्पत्ति जति भए पनि तपाईको मन कमजोर छ भनेपछि ऊ कहिले पनि धनी हुन सक्दैन। त्यसकारणले मनको धनी हुनुहोस्। हामी सबै भोका नाङ्गाको घर दैलोमा पुगौँ। एक मुठी चामल भए पनि हामी दान दिने प्रयासरत रहौँ। आफ्नो खाने मानवबाट बचाएर भनी पनि यस्तो महान कार्यमा लाग्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरौँ। आज हाम्रो एउटा मानव धर्म संस्था छ, जय गुरुदेव। त्यो संस्थाले पनि अहिले एक वर्ष भइसक्यो, एक मुठी चामल आफ्नो खाने मानवबाट निकालेर भए पनि सडकका पेटीका जुन सडकका पेटीमा घुम्ने र खान नपाएर मर्नुपर्ने अवस्थाका मानव जातिको उद्धार गरिराखेको छ। यस्तो महान कार्यमा हामी सबैजनाले हातेमालो गर्दै अगाडि बढौँ भन्ने कुरा राख्दै म मनकारी यो हाम्रो यो नेपाल युट्युब पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै जुन हामीलाई यसमा संलग्न गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पक्कै पनि मान्य संसद गंगा चौधरीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणालाई स्वीकारेर र उहाँले पनि यो इच्छा बनाउनु भएको थियो कि हाम्रो यो अभियानमा, तपाईँहरूको अभियानमा म सरिक हुन चाहन्छु र मेरा तर्फबाट पनि केही सहयोग भने पक्कै गर्छु भन्नुभएको थियो र गर्नु पनि भएको छ। र त्यसै गरी हाम्रा अर्का संसद हुनुहुन्छ तुलसी थापाज्यू, मान्यज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु है त।
धन्यवाद। धन्यवाद। युट्युब पत्रकार सङ्घका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो 10-12 दिनदेखि सायद उहाँहरूले 12-13 दिनदेखि यो चाहिँ कार्यक्रम सुरुवात गर्नुभएको रहेछ। यो कुरा मैले हिजो मात्रै मान्य गंगा चौधरीज्यूसँगबाट थाहा पाएँ। उहाँले चाहिँ यस्तो यस्तो बोलाउनु भएको छ भन्ने कुरा गरेपछि कहाँ के भइरहेछ भन्ने कुरा मलाई पनि जिज्ञासा लाग्यो। किन भन्दाखेरि यो यस्तो घडी हाम्रो देशमा विभिन्न तरिकाले विभिन्न समयमा दैविक प्रकोपहरू चाहिँ हुने गरेको छ। हाम्रो सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर भने तापनि बेला बेलामा चाहिँ यो दैविक प्रकोपले गर्दाखेरि जनताले दुःख पाउने गरिरहेको छ। कहिले भूकम्प, महाभूकम्प आउँछ, कहिले बाढी पहिरो, त्यसै गरेर अब यो 2 वर्षदेखि गत साल र अहिले यो कोभिड-19 यसको कारणले चाहिँ नि अहिले यो महामारीले कैयौँ हजारौँ मानिसहरूको ज्यान गुमेको छ। सम्पूर्ण अब अहिले एक किसिमको ठप्प छ, व्यापार व्यवसाय सम्पूर्ण किसिमको व्यवसायहरू बन्द छ। यस्तो अवस्थामा रोजगारी जुन दैनिक रोजगार गरेर खाने मानिसहरूको निम्ति सबभन्दा ठुलो समस्या भनेको जसले दैनिक काम गरेर खाने, ज्यालादारीमा काम गर्ने मानिसहरू हुन्, उनीहरूलाई चाहिँ सबभन्दा दुःख चाहिँ भएको छ। त्यस कारणले अब हामीले खास मलाई पनि लाग्थ्यो कसरी यस्तो बेलामा कसरी चाहिँ सहयोग गर्ने होला, कहाँ कुन तरिकाले चाहिँ नि सहयोग गर्न सकिन्छ भन्ने लागिरहेको थियो। तर अचानकै हिजो चाहिँ नि एउटा कुरा सुनेपछि आज यहाँ एउटा अवसर पायौँ। हामीले कमसेकम हामीले आफ्नो सक्दो गच्छे अनुसार हामीले पनि सहयोग गर्न सक्यौँ, पायौँ। यो मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा धर्म भनेको हामी मन्दिरमा, मठ मन्दिरमा गएर पूजा गरेर अथवा त्यहाँ चढाएर मात्र चाहिँ नि पूजा हुँदैन, धर्म हुँदैन। धर्म भनेको त मानवता नै हो सबभन्दा ठुलो धर्म। पूर्वक त हाम्रो मान्यजीले भनिसक्नु भएको छ धेरै। वास्तवमा समाजको निम्ति परिवर्तन गर्नको निम्ति हामीमै पनि एउटा मानवताको चाहिँ एउटा जुन सोच हुन्छ, हाम्रो भित्रको जुन सोच छ, एउटा सकारात्मक सोच हुन्छ, मानिसले सहयोग गर्नुपर्छ भन्ने भावना जुन हुन्छ, त्यो भावनालाई जागृत गर्नु जरुरी हुन्छ। बिस्तारै बिस्तारै हामीमा एउटा किसिमको जुन मानवताको सोच छ त्यो चाहिँ हराउँदै गइरहेछ। व्यक्तिगत सोचमा मैले कसरी पाउने, म कसरी अगाडि बढ्ने, मैले कसरी कमाउने, मैले कसरी खाने भन्ने एउटा सोचले गर्दाखेरि आज देश हाम्रो एक किसिमको तहस नहस हुने अवस्थामा पुगेछ। जबसम्म हामी भन्ने शब्द, हामी भन्ने चाहिँ भावना जागृत हुँदैन, तबसम्म चाहिँ समाज परिवर्तन पनि हुँदैन। हामीमा समाज सकारात्मक सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म समाज परिवर्तन पनि हुँदैन। यस कारणले धर्मको निम्ति हामीले आज भोको नाङ्गो जो हुनुहुन्छ, भोको नाङ्गोको प्यास मिटाउने, पेट भरिदिने काम, यो भन्दा ठुलो धर्म अरू केही होइन। त्यसकारण यो जुन काम सुरुवात गर्नुभएको छ यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले जुन काम सुरुवात गर्नुभएको छ, एउटा उखान छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै यहाँले सुरुवात गर्नुभयो। अब यसमा सकारात्मक सोच हुने मानिसहरूले सबैले यो सहयोग गर्नेछ र यो जुन वास्तवमा यसरी हामीले जुन दुःख पाइरहेका छन् यस्तो दुःख देख्न नपरोस्, सबैलाई एक छाक खाने एक आङ लाउन पाउने अवस्था चाहिँ नि बनोस्, त्यो बन्ने अवस्था सम्म सिर्जना गर्नुपर्छ। हामी आज हाम्रो बाध्यता हो कि हामीले यहाँ भोका भोकै मरिरहेका छन् भनेर उनीहरूको निम्ति खाना वितरण गर्न आउनु परेको छ। यो हाम्रो बाध्यता हो। तर उहाँहरूको जुन भोका नाङ्गा हुनुहुन्छ उहाँहरूको निम्ति पनि एउटा बाध्यता हो। आज काम गर्न पाइरहेको छैन। त्यो कारण चाहिँ नि कुनै पनि त्यो कुनै व्यक्तिले अथवा कसैले सिर्जना गरेको होइन। यो प्राकृतिक किसिमले नै आज एउटा जुन कोभिडको जुन महामारी फैलिएको छ, कोरोना भाइरसले जुन सताएको छ, त्यसले गर्दाखेरि आज यहाँ चाहिँ सबैले दुःख पाइरहेछ। यस्तो बेलामा जुन जसरी चाहिँ अहिले यहाँले यो सुरुवात गर्नुभएको छ, यो पाइला यहाँहरूको चाहिँ नि अगाडि लम्किरहोस्। यहाँको पाइलामा अवश्य पनि हामीले पनि सहयोग गर्नेछौँ र अरूले पनि सहयोग गर्नेछ भन्ने म यिनै कुरा राख्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
अब क्रममा चाहिँ हामी खाना वितरण गर्दैछौँ। सबैले सहयोग गरिदिनु होला। दुईजना एकछिन सबै छोडेर आउनु। ओके, नमस्ते। हजुरको हातमा मैले मास्क देखेको छु, केस पानी देखेको छु। हजुर सो इच्छाले यो ल्याउनु भएको व्यक्तिगत
मास्क लाउनु है। यता आउनु त सब किन थुप्रिने, किन थुप्रिने, भिडभाड नगरौँ न धेरै। उता खिच्छ न।
आउनु पऱ्यो है। केही साथीहरू पानी दिनको लागि आउनु होला, केही साथीहरू पानी दिनको लागि आउनु है प्लिज।
यहाँ खाना भइसक्यो।
चाबी र लिएर गइदिनु चाहन्छु। र
हाम्रो नेपाल युट्युब सङ्घका हाम्रो भाइ पत्रकार भाइहरूले जुन व्यवस्था गर्नुभएको छ यो तपाईँहरूको लागि हो। यस कारणले उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिनुपर्छ र हामी जति सक्यौँ उहाँहरूको माध्यमबाट हजुर समक्ष हामी पुर्याउन आएका छौँ। अब मानव धर्म नै सबभन्दा ठुलो धर्म मानेर हामी यहाँहरूसम्म आएका छौँ है। दिन्छ तपाईँको बुढीलाई पनि दिन्छ। पेट भऱ्यो कि भरेन? अनि घर कहाँ नि तपाईँको?
कैलाली
तपाईँ कैलाली हो? ए बाबा, अनि गेटा हो?
गेटा हो, गेटा।
मेरो माइती घर कैलाली जिल्ला हो।
मलाई थाहा छ, मैले चौधरी भन्ने बित्तिकै
ए हो, अनि कैलाली गेटामा हो?
त्यो कहिले भनौँ होला मेरो परिस्थिति। म अहिले वान टेकमा छु, जारी गरे होइन। म गाडी कन्डक्टर हो सुदूरपश्चिमको, सुन्दर सुदूरपश्चिमको।
हजुर। ए सुदूरपश्चिमको।
अहिले केही मेरो बाध्यता छ।
ल ठिक छ, यो सबैको बाध्यता छ होइन, यो सबैको बाध्यता छ। बाध्यतामा परेका मान्छेलाई खाना खुवाउने काम त अहिले हस्
हुन्छ छोरी, धन्यवाद छ तपाईँ हाम्रै गाउँले रहेछ।
हस्।
ए फेरि फोटो खिच्यो।
के छ?
मेरो पूर्व उदयपुरकै।
ए उदयपुर गाईघाट। अनि यहाँ के गर्नुहुन्छ?
अहिले काम गरिरहेको थियो, काम अहिले बन्द भएर बसिरहेको छ, होटलमै बसिरहेको छ।
हजुर, अब के गर्ने, यस्तो बाध्यता छ, सबैको यस्तै छ। अब जुन भाइहरूले जुन महान कार्य गरिराख्नु भएको छ, बहुत महत्त्वपूर्ण कार्य हो है। अनि भाइहरूको कहाँ हो? धरान हो, पूर्वेली है। अब हामी कसरी सबै देशभरिका सबै यस्ता खाना नपाएका भोक भोकैले काम गर्ने अवस्था छैन नि, उहाँहरूको लागि मनकारी हातहरूले जुन अहिले सहयोग गरिराखेको छ। म चाहिँ गङ्गा थारू हो है, मेरो घर दाङ जिल्ला हो, माइती घर कैलाली जिल्ला हो। म सबै देशभरिका जनताहरू भोकै नाङ्गै बस्न नपरोस्, रोगले भन्दा पनि भोकले मर्ने अवस्था सिर्जना नहोस्, सबैजनाले मिलेर हामी यस्तो सेवामा समर्पित हुनुपर्छ, मानव भावना जाग्नुपर्छ। सबै मान्छे चाहिँ नैतिकवान चरित्रवान हुनुपर्ने जरुरी छ। जब मान्छे नैतिकवान चरित्रवान हुन्छ तब मान्छेले मानकारी हातहरू अगाडि उठ्छ। म यहाँहरूलाई जुन यो हाम्रो मिडियाका भाइहरूले जुन कार्य गरिराख्नु भएको छ, आज 12-13 दिन भइसक्यो, अब अझै पनि अब कति दिनसम्म यस्तो महामारी हुन्छ, उहाँहरूको अब सहयोग गर्ने अझै हामी जस्ता मान्छे कैयौँ लुके थाहा नपाएका पनि छन्। यो मिडिया मार्फत पनि उहाँहरूले थाहा पाउनुहुनेछ। आज हाम्रो तुलसी थापा मान्यज्यू आउनुभयो, उहाँलाई मैले हिजो भेट भयो अनि भने लौ न जाउँ, उहाँ यस्तो मानव सेवामा समर्पित व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले यहाँसम्म लिएर आएँ। ल है, मिठो छ खाना। अनि हजुरको घर कहाँ नि?
हजुर, मेरो घर सर्लाही हो।
ए सर्लाही हो। अनि यहाँ के गर्नुहुन्छ?
यहाँ रङ काम गरेको अब सबै बन्द भयो।
अब यस्तै छ, हेर्नुहोस् बाध्यता छ, तपाईँ हाम्रै लागि लकडाउन भएको छ होइन।
त्यसकारणले यसलाई अन्यथा लिनु भएन। तर तपाईहरूले भोकै मर्न नपरोस् भन्ने उद्देश्यले हाम्रो नेपाल युट्युब पत्रकारका साथीहरूले जुन व्यवस्था गर्नुभएको छ त्यसको लागि त हामी सबैजनाले हृदयदेखि नमनै गर्नुपर्छ है। ल मिठो मानेर खानुहोस्, अनाज कहिले फाल्नु हुँदैन। अनाज फाल्यो भने रुनुपर्छ भोलिको दिनमा। त्यस कारणले जे जस्तो छ मिठो मानेर खाउँ है। हस्। घर दाजु? ए जनकपुर हो। अनि कहिले आउनुभयो काठमाडौँ?
म बिरामी भएर।
ए बिरामी है दाजु। कुन हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ?
पैसा छैन,
पैसा छैन? ए
के भएको हजुरलाई?
खोकी लागिरहेको थियो एकदम।
औषधि खाने? खोकी के छ गर्ने?
छ भने औषधि
औषधि खाने हो? अहिले जान्छ है। हस्, अरू के रुगा सुगा लागेको छ हजुरलाई? रुगा सुगा लागेको छ?
रुगा लागेको थियो पहिला, अनि ज्वरो पनि आएको थियो।
हजुर,
अहिले ज्वरो सस्तो हरायो, खालि कफ खोकेर यति यति कफ जान्छ।
खोकी लागेको छ। हस् है, अहिले जाउँदा हजुर है। हस् हस्, thank you sir है।
ल ल ल ल
हस्, म बिस्तारै लिन्छु ल।
हामीले यो खाना खुवाउने ठाउँमा चाहिँ एकजना यस्तो सहयोगी मान्छेलाई हामीले फेला पार्यौँ होइन।
नमस्ते सर, नमस्ते हजुर।
उहाँले स्वयं आफूले होइन केही सामग्रीहरू ल्याएर आउनु भएको छ, स्वास्थ्य सामग्री लगायत पानीहरू ल्याइदिएर आउनु भएको छ। हाम्रो यो कार्य निकै नै राम्रो लाग्यो भनेर उहाँले।
Thank you, धेरै खुसी लागेको छ युट्युब सर, पत्रकार sir, thank you so much. हजुर जस्तो होइन, मेरो गणेश हजुर, गणेश नेपाल हजुर।
हजुरको नाम? गणेश नेपालजी होइन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you.
तपाईँ जस्तो युवाले हामीलाई साथ दिनुभयो, हामी सफल हुन्छ भन्ने हामीलाई लाग्यो है। ल अगाडि
ल हुन्छ।
सबैभन्दा खाना नपाउने यो बेलामा खाना नपाउने खाना पाउनु राम्रो कुरा हो, होइन?
तपाईँ खुसी हुनुहुन्छ?
म खुसी भएर, म मात्र दुनियाँ खुसी हुनुपर्छ। म मात्र खुसी भएर आउँदैन
हो, दुनियाँ खुसी
ल
यो बेला।
हुनुहुन्छ, एकदम राम्रो।
ल गुड, ल ल ल धन्यवाद।
ल ल हुन्छ, धन्यवाद।
म मात्र चिन्नु हुँदैन, हामीबाट चिन्नुपर्छ। हामीबाट सस्ता चढ्न सक्छ, तिनको जनता अट्नुपर्छ यो ठाउँमा।
हस् हस् दाजु।
तिनको जनतासँगै के हुनुपर्छ? अग्रगामीको दिशामा आउनुपर्छ हामी।
हस्, अग्रगामी दिशाबाटै जानुपर्छ। ल हुन्छ दाजु है। ल दाजु, कहाँबाट आउनुभयो दाजु? हजुर, गङ्गाबाट।
बुवा तपाईँ हिजो पनि आउनु भएको थियो? सधैँ आउनुहोस् है, सधैँ खाना खानुहोस् है। तपाईँको घरमा अरू कोही हुनुहुन्छ कि नै?
ए गोप्रो बुढा।
कोही हुनुहुन्छ भने लिएर जानु। तपाईँ मात्रै हुनुहुन्छ। चिन्नुभयो उहाँलाई?
मलाई चिन्नुभयो? म गङ्गा चौधरी।
माननीय सांसद हुनुहुन्छ है। तपाईँ हाम्रै दुःखमा उहाँले साथ दिनुभएको छ, अहिलेसम्म सधैँभरि साथ दिनुहुन्छ। आज यो खाना पनि उहाँले नै खुवाएको है, उहाँकै तर्फबाट हो। ल धन्यवाद दिनुभयो उहाँले एकदमै।
हस्, thank you.